30 जुन 2025 के अब मार्केट बढ्न सुरु गरेकै हो त? किनकि हिजो पनि राम्रै अङ्कले बढेको थियो, आज पनि झन्डै डबल डिजिटमा बढ्यो। नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। सधैँकै फर्म्याट हो हाम्रो नेप्से एनालिसिस, राम्रो गरेको सेक्टर एनालिसिस। र हिजो मलाई बिएचडिसीको चार्ट हेरिदिनु भन्नुभएको थियो र मैले हिजो हेरिदिएको थिएँ। फेरि आज हिजो त्यस्तो बढेको आज घट्यो त अब घट्दै जाने हो भनेर सोध्नुभएको छ। त्यसलाई पनि केही हेरेर के कुरा हुनसक्छ भन्ने कुरा पनि हामी छलफल गरौँला। अरू केही कुनै फन्डामेन्टल इन्भाइरोमेन्टल कुरा रहेछन् भने गरौँला, तर भिडियो छोटो बनाउने उद्देश्यले हामी नेप्सेमा जान्छौँ। तर नेप्सेमा जानुभन्दा पहिले सधैँ यस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैका आधारमा यहाँहरूले सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर मार्केट अति नै जोखिमको क्षेत्र हो। अब हामी नेप्सेको होम पेजमै छौँ। सो आज मार्केट बढ्यो 9.19 अङ्कले, त्यो भनेको 0.35% भयो भने 2631.48 आएर बस्यो। अब यतापट्टि टर्नओभर हेर्नुहुन्छ भने चाहिँ अलिकति कम नै छ र मार्केटले हेर्नुहुन्छ भने बिहान यहाँबाट सुरु भएको यस्तो चुच्चे भएर बढ्यो, फेरि घट्यो, फेरि लगभग पहिलेकोलाई बिट गरेर माथि गएको, त्यसपछि घट्यो घट्यो, यो सातै जाने गरी घटेछ, त्यसपछि फेरि बढ्दै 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 अलिकति घट्दै आएर यो लेभलसम्म आएर बस्यो। भनेपछि अब यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने बढ्न पनि खोज्ने, अलि सप्लाई आएर फेरि अलिकति घट्न जाने, फेरि अलिकति बायर एक्टिभ हुने, यस्तो सेलर बायरको फाइटै जस्तो देखेर अन्तिममा बायरले जितेको भनेर चाहिँ हामीले भन्न सक्छौँ। 145वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 103वटा कम्पनीका लगानीकर्ताले गुमाए। नम्बरका आधारमा पनि चाहिँ कमाउने नै बेसी देखिए भने हामी 5% भन्दा माथिका कमाउनेहरू हेर्ने गर्छौँ। त्यसमा चाहिँ अब हाइड्रो नै एक नम्बरमा देखियो भनेपछि दोस्रो नम्बरमा लघुवित्त आयो होइन। तर अब सर्किटै लेभलमा चाहिँ कुनै कारोबार भएन छन् आज होइन, तर पनि सर्किटको छेउछाउ पुगे। त्यसपछि पनि लघुवित्त नै आयो, त्यसपछि सिन्धु विकास ब्याङ्क, त्यसपछि सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, त्यसपछि डिभेन्चर पनि आज आएछ, किन 11% भनेको राम्रो रिटर्नको डिभेन्चर रहेछ होइन। अहिले फिक्स डिपोजिटको त्यस्तो सस्तो ब्याज भएको बेलामा 11%को डिभेन्चर भनेको राम्रो हो नि त। सो अर्को फेरि लघुवित्त, अनि यहाँ आयो यो माइक्रो इन्सुरेन्स नयाँ नयाँ नै हो, फेरि यहाँ हाइड्रो नै छ। सो यसरी गयो र 1 2 3 4 5 6 7वटा मात्रै आज 5% भन्दा बढीले बढे भने, र यो बढाइ हेर्दा पनि कुनै चलखेलको एउटा कम्पनीमा प्लेयर लागेर चाहिँ बढाएको भन्ने जस्तो नभएर नेचुरल बढाइ चाहिँ देखियो है त। अब यदि हेर्नुहुन्छ टप लुजरमा भने कसैले पनि 5% मा लुज गरेन भनेपछि ठिकै ब्यालेन्स नै छ। यो पिएमएचपिएल भन्ने चाहिँ हाइड्रो सबभन्दा धेरै घट्यो 5% नभए पनि। टप टर्नओभरमा 1 2 3 तिनवटा टपमा हाइड्रो रहेछन् भने यो सप्तकोशी विकास ब्याङ्क यो पनि धेरै चलिरहने स्टक हो केही यता, र अर्को एनआरएन भन्ने यो पनि इन्भेस्टमेन्ट कम्पनी राम्रै चलेको र धेरै वात्तै प्राइस बढेको पनि हो। टप भोल्युममा hydro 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 नै हाइड्रो छन् टप भोल्युममा भने, टप ट्रान्जेक्सनमा hydro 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 all hydro नै छन् है त। साहस चाहिँ एक नम्बरमा देखियो टप ट्रान्जेक्सनमा। अब 50,000भन्दा माथि भयो ट्रान्जेक्सन भने राम्रै मान्नेमा, 63,000भन्दा बढी हुँदा राम्रै मान्यो, तर भोल्युम चाहिँ अलिकति भनेको टर्नओभर चाहिँ अलिकति कम नै आयो। त्यसको विषयमा नै अहिले हामी केही बुझ्न खोजौँला। अब आज कुन सेक्टरले कस्तो गर्यो भन्ने हेर्नै पर्ने हुन्छ। ब्याङ्किङ इन्डेक्स पोजिटिभ नै छ, तर यो थोरै पोजिटिभ भन्ने, डेभलपमेन्ट ब्याङ्क अलिक राम्रो झन्डै 1%को पोजिटिभ आएछ र ट्रेडिङ पनि राम्रै पोजिटिभ छ 0.72। सबभन्दा राम्रो पोजिटिभ भएको चाहिँ म्यानुफ्याक्चरिङ रहेछ। सो यसको पनि हामी चार्ट एनालिसिस गरौँला। माइक्रो फाइनेन्स पनि झन्डै 1% राम्रै छ। घटेकोमा फाइनेन्स एकदम थोरैले घट्यो भने होटल एन्ड टुरिज्म पनि नाम मात्रले घट्यो, हाइड्रो पावर के अलिकति घट्यो, खासै त्यसरी दह्रो गरी घटेको जस्तो देखिँदैन होइन, र बढेकै बढ्नेमै जोड पुगे जस्तो देखिन्छ। अब म्यानुफ्याक्चरिङ हेऱ्यो भने एउटा मात्रै डिक्लाइन भएछ, त्यो अभागी को रहेछ भनेर हेर्न खोज्या हो, यो जिसिआइएल रहेछ होइन। अरू बाँकी सबै बढेका देखियो। बढ्दा पनि पर्सेन्टेजको हिसाबले सबभन्दा बेसी युनिलिभर बढेछ होइन, युनिलिभर हिजो घटेको थियो क्या खासमा। अनि अरू बिएनएल ओएमपिएल ठिक्क ठिकै थोरै थोरै बढेर टप बढेको रहेछ होइन, सोना पनि बढेकै रहेछ।
ओके, सो अब त्यसपछि हामी नेप्सेकै चार्टमा जान्छौँ। नेप्सेको चार्टमा मैले आज लाइन कोरेको छैन, अब कोरौँ। त्यसलाई 3050 भन्नु होला, यसलाई 2929 भन्नु होला र यहाँनिर कोर्न मन पराउँछु किनभने यसको यो साह्रै छ, यता यसलाई पनि भेटोस् भनेर। ल 2732देखि 35 चाहिँ हामीले यहाँ रेसिस्टेन्स मानेको, माथि रेसिस्टेन्स पछि। र यहाँ हामीले एउटा सपोर्ट जोन, एकदम स्ट्रङ सपोर्ट जोन भने त्यो भएन भने हाम्रो अर्को आशाको केन्द्रबिन्दु यो हो। तर यहाँबाट तल चाहिँ नआउला नै भन्ने छ। अब अहिले नै यो पुस माघसम्मै नआउला, किनभने त्यति बेरसम्म बढ्ने नै सिजन हो भनेर भन्छु मैले होइन। अब हेऱ्यो भने चाहिँ आजको हिजोको क्यान्डल हेऱ्यो भने हिजो मजाले माराबोजु क्यान्डल बनेर माथि गएको अवस्थामा आज बुलिस, तर पनि अब सुरु हुँदा माथिबाटै सुरु भएर अलिकति तल थोरै विक बन्यो भने माथि गएको पनि विक बन्यो, माथि पनि विक तल पनि विक। यसो हेर्दाखेरि माथि नै थोरै लामो विक भए पनि अब यो डोजी टाइपको क्यान्डल बनेको छ, यो बुलिसमा छ। त्यसले गर्दाखेरि अब यहाँबाट घट्छ भन्ने भन्दा पनि बढ्छ नै भन्ने जस्तो मलाई लाग्छ। अब बढ्दाखेरि खालि कस्तो छ भने तपाईँलाई फेरि यहाँ जे भने पनि यहाँ पनि एउटा चाहिँ रेसिस्टेन्स बनाइसकेको छ क्या, यहाँ पनि बनाएको थियो भने यहाँ गएर पनि बनायो। त्यसले गर्दा अब यो बढेर यहाँसम्म मात्रै जाने हो कि अझै माथि जाने हो भन्ने चाहिँ अब भोलिको मार्केटबाट पनि हामीले हेर्छौँ भने तल आउँदाखेरि चाहिँ अब यो यसलाई नागेर अथवा तल जाँदैन भन्छु, किनभने मेरो एकदमै स्ट्रङ डिमान्ड जोन भनेको चाहिँ यही नै हो होइन। सरी, तपाईँलाई थाहा छँदैछ होइन, यो स्ट्रङ डिमान्ड जोन। र अझ भन्ने भने यहाँ पनि सपोर्ट छ क्या, खासमा डबल बटम लागेको ठाउँ, र यहाँबाट तल झरे पनि यो सपोर्टबाट फर्किने सम्भावना पनि उत्तिकै रहन्छ भनेर हामीले भनि नै रहन्छौँ भने यहाँ अलिकति भोल्युम चाहिँ डाउन डाउन हुँदै गएको छ क्या। सो यहाँ कम भएर यति बढिसकेको, अनि यो यहाँ यत्रो बुलिस क्यान्डल बनेको बेला योभन्दा अलिकति घटेको, आज बुलिस क्यान्डल माराबजु सरी यो डोजी बुलिस क्यान्डल बन्दाखेरि पनि यो अलिकति घटेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब सेयर बजार बढ्ने बेला भयो, त्यसले गर्दा हामी हतार गरेर बेच्दैनौँ भनेर सेलरहरूले चाहिँ अलिकति सप्लाई नल्याएको भन्ने नै मेरो चाहिँ हिजोको जस्तै धारणा आज पनि कन्टिन्यू रह्यो। किन मार्केट ग्रिन हुँदा पनि भोल्युम चाहिँ न धेरै अथवा घटेको भनौँ न, किन घटेको भन्नेमा चाहिँ मेरो रिजन चाहिँ त्यही नै रह्यो। र एमएसिडीदेखि अब हाम्रा तिनवटा हामीले लगाइहाल्छौँ सधैँका। र अब यसो हेर्दाखेरि चाहिँ आज चाहिँ के भयो भन्दाखेरि हिजो हामीले के भनेको थियौँ भने मिड ब्यान्डलाई छुन खोज्दैछ है भनेको थियौँ, आज मिड ब्यान्डलाई छोयो, क्रसै गरेर पनि भन्न सकिन्छ डे टाइममा, तर फर्केर बन्द हुँदा चाहिँ मिड रेखाभन्दा तल आयो भने यता आरएसआई हेर्नु भने चाहिँ ट्रेन्डिङ जोनमा पुग्न आँटेको छ, 49 भन्दा अलिकति माथि छ। सो 50 भोलिलाई राखे जस्तो गऱ्यो, अलिकति मात्रै जोड गरेको भए 50भन्दा माथि गइसक्थ्यो। त्यसले गर्दा यसमा हामी आशावादी हुने ठाउँ छ। यसलाई चाहिँ अब बाई गर्ने मान्छेहरूले आजदेखि सुरु गरेका होलान् भन्न सक्छु मैले। एमएसिडीमा चाहिँ अझै पनि यो हिस्टोग्राममा रेड बार नै छ, तर लाइट र सानो बार बनेको छ भने आज पनि यसो हेरियो भने चाहिँ यो ब्लू लाइनले चाहिँ अरेन्ज लाइनलाई छुन छुन मात्रै खोजेको छ, क्रस गर्ने तयारी मात्रै भन्न सकिन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ सेल सिग्नल, पुरानो सेल सिग्नल कन्टिन्यू भएको र बाई भनेर दिइ नहालेको, अलिकति खुम्चिन मात्रै खोजेको अथवा बाई भन्न खोजेको जस्तो मात्रै भनेर हामीले भन्न सक्छौँ। अब हामी त्यसपछि राम्रो गरेको सेक्टरलाई हेरौँ अनि हामी त्यो कन्क्लुजनको कुरा गरौँ। राम्रो गरेको सेक्टर म्यानुफ्याक्चरिङ हो। यसको पनि चार्ट मैले यहाँ ल्याएको छु, तर लाइन कोरेको छुइनँ। यसलाई 8524 भनौँ रेसिस्टेन्स भने यसलाई 8008 भनौँ। र यहाँका अब पछि पछि बनेका रेसिस्टेन्स पनि छन् होइन, अब यस्तो एकदम धेरै बनेका छन् क्या यसमा रेसिस्टेन्स। साँच्चै भन्यो भने यसलाई पनि हामीले रेसिस्टेन्स मान्नुपर्ने हुन्छ, किनभने यता यता यहाँ आएर यसरी घटेको छ नि त। यहाँ चाहिँ अब हामीले सपोर्ट कोर्यौँ भने चाहिँ सपोर्ट चाहिँ अब अलिकति ल यहाँ कोर्यो भने यहाँ पनि छोको भन्ने मान्न सकियो होइन। सपोर्ट पनि त्यस्तै धेरै बनाएका छन् क्या, भनेको धेरै नै तलमाथि भएको भन्ने बुझ्नुपर्छ क्या। जस्तो यहाँ पनि तपाईँले हेर्नुभयो भने यत्रोपल्ट यो 1 2 3 पल्ट बटम लागेको ठाउँलाई स्वाट्टै ब्रेकडाउन दिएर तल गएर झन्डै झन्डै यहाँको यो त स्ट्रङ डिमान्ड जोन हो यो होइन। यो डिमान्ड जोनमा झन्डै पुगेर अथवा नपुगिकन यहाँ पनि डोजी क्यान्डल बन्यो, दो बियरिस थियो होइन, अनि स्वाट्टै यहाँ गयो। अब आज हेऱ्यो भने त माराबजु क्यान्डल, बुलिस माराबजु क्यान्डल बनेको छ। अब यसले मात्रै कुरा गर्ने हो भने त भोलि यो डोजी बन्नु, डाउन भएको बेलामा यो डोजी बन्नु, अनि यत्रो माराबजु यति लामो क्यान्डल 1 2 3 3 4 दिनकै क्यान्डललाई कभर गर्ने गरी अझ मोर अर्को दिनको पनि अलिकति कभर गर्ने गरी बन्नु भनेको पहिलेको तिनपल्ट बटम लगाएको ठाउँलाई आज चाहिँ रेसिस्टेन्स मानेर पर्खिनु भनेको यो भोलि बढ्ने नै खालको चाहिँ नेचर हुनसक्छ भन्ने देखिन्छ है त यसमा। र अब भोल्युम हेर्नु भने चाहिँ हिजोभन्दा अलिकति भोल्युम कम भयो जस्तो देखियो बढेका बेलामा। अब यसमा पनि त्यसैले काम गरेको हुनसक्छ, अघि मैले भने जस्तो। अब यो असार अन्तिम साउन भनेको बढ्ने बेला हो, यो बढ्ने बेलामा चाहिँ हामी किन बेच्न हतार गर्नु भनेर अलिकति सेल गर्न मान्छेहरूले नखोजेको भन्ने कुरा नै मैले चाहिँ यसमा पनि राखेँ, त्यही नै होला जस्तो लाग्यो मलाई। अब अलिकति इन्डिकेटर पनि हेरौँ हामी होइन, बोलिङ्गर ब्यान्ड्स, आरएसआई र एमएसिडी है त। यो लाइनहरूलाई मैले सब हटाइदिएँ। अब यहाँ हेर्नुभयो भने के रहेछ त भन्दाखेरि हिजो चाहिँ यो क्यान्डलले चाहिँ लोवर ब्यान्डलाई छोएको रहेछ, आज चाहिँ लोवर ब्यान्डबाट माथि माथि गएर अब लगभग मिड ब्यान्डलाई छुन छुन खोज्यो बोलिङ्गर ब्यान्ड, यसलाई पोजिटिभ मान्नुपर्छ राम्रै होइन। त्यसपछि यता आरएसआईमा हेर्नुभयो भने चाहिँ अब 46.6मा छ, ट्रेन्डिङ जोनतिर 50तिर पस्न खोजेको जस्तो देखिन्छ। तर यहाँ हेर्नु भने लामो समय साइडवेज, जब पनि यहाँ क्यान्डलमा हेर्नुभयो भने लामो समय साइडवेज बसेको, आरएसआईले पनि साइडवेज देखाएको, एमएसिडीले पनि साइडवेज देखाएको। र पहिले हेर्नुहुन्छ भने तपाईँले मार्च 2-3 तिर चाहिँ यो चाहिँ एकदमै 77 झन्डै 78 सरी 780मै झन्डै 80कोसम्म पुगेर छ आरएसआई, भनेको ओभर बर्ड जोनमा पुगेर मात्रै झरेको रहेछ भन्न सकिन्छ। र योपल्ट पनि यो पल्ट गएपछि त्यतैतिर पुग्ने हो कि भनेर एउटा चाहिँ गेस चाहिँ गर्न सकिन्छ। तर आजकै एक दिनको क्यान्डलले चाहिँ त्यति साह्रो आशावादी हुनुभन्दा पनि भोलिको पनि क्यान्डलले कतिको त्यसलाई चाहिँ अझ सपोर्ट गर्छ भन्ने हामी हेर्नुपर्ने हुन्छ। एमएसिडीमा चाहिँ यो नेगेटिभ जोनमै र सेल सिग्नल दिएको कुरा स्टिल भ्यालिड भएर बल्ल आज चाहिँ ब्लू लाइनले अब अरेन्ज लाइनलाई म क्रस गर्न आउँछु है भन्ने जस्तो गरेर त्यता फर्केको र चाहिँ यो रेड बार चाहिँ अलिकति लाइट भएको अवस्था देख्न सकिन्छ। त्यसले गर्दा अलिअलि पोजिटिभिटी चाहिँ देखाउँछ। अब अर्को हिजो हामीले हेरेको बिएसडिसीमा फेरि अघि सोधिसक्नुभयो, हिजो त्यस्तो बढेको आजै घट्यो त के हुनसक्छ भनेर सोध्नुभयो। अब त्यसलाई पनि त्यही भएर मैले हेरिदिन खोजेँ। अब यहाँ चाहिँ कस्तो देखेँ मैले हेरिदिन खोज्दा भने एकैछिन ल, यसले डिस्टर्ब गर्यो क्या अलिकति, हो ल त्यो जाओस्। अब यहाँ हेऱ्यो भने चाहिँ अब यो बोलिङ्गर ब्यान्डसँगै हेर्नु केही छैन। हिजो भोल्युम यत्रो आएको थियो, आज भोल्युम पनि घट्यो, तर यहाँ रेड पनि बियरिस क्यान्डल बन्यो। अब यो चाहिँ के पनि हुनसक्छ भने नर्मल्ली कुनैको प्राइस भनौँ न मजाले बढेर माथि जाने अवस्था छ भने, जाने बेला छ भने, जाने तयारीमा छ भने एक दिन ठुलो बुलिस क्यान्डल बन्ने अनि अर्को दिन फेरि यो लिक्विडिटी लिन आउने बियरिस क्यान्डल बनेर फेरि यहाँबाट बढेर जाने, यस्तो चाहिँ भइरहन्छ। त्यसले गर्दाखेरि यसले पनि त्यस्तो देखाएको हुनसक्छ। तपाईँलाई म एउटा एक्जाम्पल देखाउँ है त। त्यस्तो अहिले मजाले बढेको ट्रेन्डिङमा रहेको र त्यस्तै बिहेभियर देखाएको तपाईँले पनि स्टडी गर्नुभएको छ भने तपाईँलाई थाहा छ होला। बिपिसिएलको क्यान्डल हेरौँ, यहाँ हेर्नु त, जस्तो यहाँ यसरी स्वाट्ट बढ, यहाँ डोजी क्यान्डल बनायो अनि स्वाट्ट बढ्यो भनेको बुलिस क्यान्डल बनायो, स्वाट्टै यत्रो ठुलो बियरिस क्यान्डल बनायो अनि यो अलिकति इन्भर्टेड ह्यामर बनायो, फेरि बुलिस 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 भएर यहाँ पुगेपछि यहाँ स्वाट्टै बियरिस आयो, फेरि बुलिस फेरि बियरिस, फेरि यत्रो बुलिस क्यान्डल बनेपछि फेरि यत्रो बियरिस क्यान्डल, फेरि बुलिस क्यान्डल, फेरि बियरिस। हेर्नु त, एक दिन बुलिस एक दिन बियरिस, अनि यहाँ 2 दिन 3 दिन झन्डै 4 दिन बियरिस भएपछि यत्रो बुलिस बन्यो, फेरि बुलिस बन्यो, हिजो यत्रो बियरिस बनेको फेरि आज यत्रो बुलिस बन्यो। त्यसले गर्दाखेरि यो बढ्ने बेलाको पनि यस्तो खालको चाहिँ अलिकति देखिन्छ नेचर।
भनौँ न क्यान्डलको, त्यसले गर्दाखेरि त्यो पनि हुनसक्छ। सो भोलिको दिन चाहिँ हामीले कहाँबाट सुरु हुन्छ, यो भोलिको मार्केट प्राइस कहाँबाट सुरु हुन्छ अनि कतातिर जान खोज्छ, अनि मात्रै हामीले चाहिँ यसलाई अझै बढेर यसको बढ्ने ठाउँ त अब हेर्नु हो भने रेसिस्टेन्स त कति माथि माथि छ होइन। अलिक सामान्य रेसिस्टेन्स हेर्ने हो भने 619तिर अथवा 615तिर भने पनि भयो। र अलिकति राम्रै रेसिस्टेन्स हेर्ने हो भने त यो भनौँ न विकलाई बिर्सिने हो भने पनि 740 भन्दा माथिको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति आशावादी हुने ठाउँ छ, अहिले नबढे पनि फेरि बढेर फर्केर चाहिँ आउला, त्यस्तो चाहिँ देखिन्छ। अब त्यसपछि अघि मैले आरएसआई डिलिट गरेँ, आरएसआई पनि लगाउँ किनभने त्यति हेरिसकेपछि फेरि आरएसआईले के देखाएको थियो भन्ने कुरा चाहिँ हुन्छ होइन। आरएसआई हेर्नुभयो भने आरएसआई चाहिँ अहिले ट्रेन्डिङ जोनमै छ, 51-52मा छ। खालि आज अलिकति त्यो बियरिस भन्दाखेरि यसो आएको र यतैबाट यो फर्केर जाने चान्स एकदमै हाई छ र यो चाहिँ अब ट्रेन्डिङ जोनमै छ। यतापट्टि एमएसिडीमा हेर्ने हो भने यो दुइटै लाइनहरू यता नेगेटिभ जोनतिर भए तापनि यो बाई सिग्नलमै कन्टिन्यू बाई नै देखाइराखेको छ, भनेको ब्लू लाइन नै माथि छ, ग्याप पनि आज अझ हिजोभन्दा ग्याप बढेको अवस्था छ। त्यसले गर्दा यसले त फेरि बाई नै पोजिटिभ नै देखाएको छ। त्यही भएकोले गर्दाखेरि अलिकति दुईतिर भएकोले गर्दा भोलिको मार्केट हेरेर चाहिँ मात्रै अनि यो चाहिँ अझै बढ्ला कि नबढ्ला भन्ने कुरा हामीले भन्न सक्ने जस्तो अवस्था मलाई लाग्यो। अब ओभरअल कन्क्लुजनको कुरा गर्ने हो भने चाहिँ अब आज त्यस्तो मार्केट घट्ने अथवा बढ्ने खालको कुनै स्पेसिफिक न्युज चाहिँ आएन। तर खालि एउटै कुरा मात्रै के हो भने अब अहिले यो सिजन भनेको चाहिँ सबैजनाको हिसाब किताब मिलान गर्ने र असार अन्तिमको फिगरले चाहिँ नाफा खुवाउनु पर्ने अथवा बोनस डिभिडेन्ड खुवाउनु पर्ने भएकोले गर्दाखेरि अहिले त्यो माहौल छ र यतिखेर किनेको सेयरले चाहिँ छिट्टै नै डिभिडेन्ड पनि खान पाउने हुनाले मान्छेहरू बाई गर्न लाग्ने नै बेला हो। तर मैले भने जस्तो 20-22 सम्म चाहिँ नर्मल्ली असारमा बजार घट्छ कि भन्ने हिसाबले मान्छेले अलिकति पैसा लिएर बसेको पनि हुन चाहिँ सक्छ। अब आजको अघि मैले कुरा गरिहालेँ, नेप्सेको भोल्युम र प्राइसले पनि के भन्छ भने सेलरहरू चाहिँ अब यो बढ्ने बेलामा म किन घटाएर बेच्छु अथवा अहिले किन बेच्छु, म त राखी छोड्छु भनेर बेच्नलाई चाहिँ राखी छोडेको र यो अलिअलि सेलमा यति अब 6-7 अर्ब सेलमा आएको भनेको चाहिँ यो ट्रेड गर्नेहरू, अब सामान्य अलिकति नाफा खाएपछि बुक गर्नेहरू र कोही कोही अबरै परेर बेच्नेहरू, त्यस्तोको मात्रै बिक्री होला, नत्र भने म अब सेल गर्ने बेला भयो भनेर मजाले सेलर चाहिँ आएको होइनन् र उनीहरू चाहिँ अलिक बढ्छ नै भन्ने आशमा बसेको भन्ने जस्तो नै मलाई लाग्छ। अब आजको भिडियोलाई यति नै गरौँ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो चाहिँ हेर्दै हुनुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। र भिडियोहरू मन पर्दैछ भने सेयर, मन परेको छैन भने पनि छ भने पनि कमेन्ट चाहिँ आश गर्छु। र ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अवश्य भेट्नेछौँ।